अब विगत 24 घण्टाको कुरा गर्नुपर्दाखेरि चाहिँ अति भारी वर्षा भनेको कोशी प्रदेश र विशेष गरी गण्डकी प्रदेशमा भएको हो। अहिलेको 24 घण्टाको वर्षा हेर्ने हो भने सबैभन्दा बढी चाहिँ धनकुटामा 195 मिलिमिटर 24 घण्टामा वर्षा मापन भएको अवस्था छ। त्यसकै हाराहारीमा चाहिँ लगभग कास्कीको लुम्लेमा 194 मिलिमिटर चाहिँ वर्षा मापन भएको अवस्था छ। त्यो मात्रै होइन, अब विगत 24 घण्टामा 100 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको नै कोशी प्रदेशमा नै थोरै स्थानहरू छन् र गण्डकीमा पनि 100 मिलिमिटरभन्दा बढी चाहिँ वर्षा मापन भएको अवस्था छ। विशेष गरी अघि मैले जुन जुन स्थानहरूमा चाहिँ भारी वर्षा, धेरै भारी वर्षा हुन्छ भनेर भने ती स्थानहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। र अर्को कुरा के छ भने लगभग दैनिक जसो तपाईँहरूको स्थानमा वर्षा भएको छ भने थोरै वर्षाले पनि तपाईँहरूको क्षेत्रमा चाहिँ यो भनौँ न कुनै पनि प्रभाव पार्न सक्छ होइन। यो विशेष गरी अब यो सेक्टरमा चाहिँ प्रभाव पार्ने भनेर हेर्दाखेरि यसले चाहिँ यो वर्षाले विशेष गरी यो नदीमा चाहिँ पानीको बहाव बढ्ने हुनाले खोलामा बाढी आउन सक्ने, तटीय क्षेत्रहरूमा रहनुहुनेहरू विशेष सावधानी अपनाउनु पर्ने हुन्छ भने सडक यातायात गर्दाखेरि विशेष गरी सडकमा चाहिँ पहिरो खसेर सडक अवरुद्ध हुन सक्छ भने सडक प्रयोगकर्ताहरू पनि म जाने ठाउँमा चाहिँ सडक अवरुद्ध भएको छ कि छैन भन्ने कुराहरू ख्याल गरेर हिँड्नुपर्छ। त्यो सँगसँगै चाहिँ अब जस्तो कहिलेकाहीँ सडकमा भेलबाढी बगेर पनि सडक अवरुद्ध हुन सक्छ, त्यस्ता कुराहरू ख्याल गर्नुपर्छ। यो सँगसँगै आफू नै बसेको स्थान पनि बाढीको र पहिरोको जोखिममा छ कि छैन अथवा चाहिँ आफ्नो अब जस्तो त्यो हेरेर के जस्तो आफू व्यक्ति हो भने चाहिँ मैले के कार्य गर्दैछु र त्यसको लागि चाहिँ म सडक प्रयोग गर्दैछु भने सडक चाहिँ ठिक ठाउँमा छ कि छैन, सडकको अवस्था कस्तो छ बुझेर यात्रा गर्नुपर्छ। हवाई यातायातमा पनि यो अलिकति धेरै बदलीको अवस्था हुँदाखेरि कहिलेकाहीँ वर्षा भएर भिजिबिलिटी अथवा पारदर्शिता कमी हुने हुनाले हवाई यातायात पनि प्रभावित हुनसक्छ, टाइममा हुन्छ कि हुँदैन भनेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। कृषि कर्महरू गर्दाखेरि कृषि कार्यको लागि पनि चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ जोसुकै अब घुम्न जाने सोच्दै हुनुहुन्छ भने उहाँहरूले पनि विशेष मौसम हेरेर योजना बनाउनु पर्ने हुन्छ। त्यसैले यो स्थान चाहिँ सुरक्षित छ, यो कार्य चाहिँ गर्नुहोस्, यो कार्य चाहिँ नगर्नुहोस् भन्दा पनि अब सबै ठाउँमा आफूले जे जस्तो कार्य गर्दै भए पनि सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ, सतर्कता भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्न चाहन्छु। विशेष गरी अब विगत 24 घन्टाको वर्षा हेर्ने हो भने चाहिँ मधेसमा चाहिँ यो धनुषाको तुलसी भन्ने केन्द्र छ होइन, जल तथा मौसम विज्ञान विभागको, त्यो केन्द्रमा चाहिँ भारी वर्षा मापन भएको छ। यो हेर्ने हो भने विगत 24 घन्टामा तुलसी केन्द्रमा जुन चाहिँ धनुषा जिल्लामा पर्छ, धनुषा जिल्लामा चाहिँ 66 मिलिमिटर वर्षा मापन भएको अवस्था छ। अब यो 66 मिलिमिटर भनेको त भारी वर्षा नै हो र समग्रमा हेर्ने हो भने मधेस प्रदेशमा धेरैजसो स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको अवस्था छ। र आगामी दिनको कुरा गर्नु पर्दाखेरि पनि त्यस्तो सुक्खा हुने अवस्था चाहिँ देखिँदैन। आगामी केही दिनसम्म नै मधेस प्रदेशमा हल्कादेखि मध्यम वर्षा र अब आज राति त भारी वर्षा पनि हुनसक्छ होइन। हल्कादेखि मध्यम वर्षा चाहिँ अब आगामी केही दिनसम्म नै हुने जस्तो देखिन्छ, जसले गर्दाखेरि त्यस्तो सुक्खा हुने अवस्था चाहिँ रहँदैन। तर त्यस्तो मजाले दिनभरि रातभरि झरी पर्ने खालको त्यस्तो खालको वर्षा हुने सम्भावना पनि देखिँदैन। यो चाहिँ यस्तो हुन्छ, अब विशेष गरी मनसुनी प्रणाली चाहिँ नेपालमा कसरी भित्रियो र त्यसको प्रोग्रेस र त्यसको स्ट्याटस अहिलेसम्म के छ भन्ने हुन्छ होइन। मनसुन भित्रिँदाखेरि पनि कहिल्यै भित्रिने बित्तिकै एकदमै मजाले वर्षा हुन्छ भन्ने हुँदैन होइन। मनसुन भित्रिन्छ, मनसुन भित्रिँदाखेरि प्री मनसुन फिचर पनि अलिअलि देखिन्छ, मनसुनल फिचर पनि देखिन्छ, जसले गर्दाखेरि चाहिँ विशेष गरी पूर्वतिर बढी वर्षा हुन्छ होइन। मधेस प्रदेश चाहिँ जस्तो कस्तो भयो भने मनसुन भित्रिँदाखेरि र मनसुनको न्यूनचापीय रेखा चाहिँ नेपाल नजिक अथवा चाहिँ नेपालको दक्षिणी बोर्डरमा हुँदाखेरि चाहिँ विशेष गरी देशव्यापी रूपमा नै मजाले झरी पर्ने, वाइड स्प्रेड रेनफल भन्छौँ हामी, पूर्वदेखि पश्चिमसम्म नै मजाको सिमसिम वर्षा भएको भए हुने त्यस्तो अवस्था हुन्छ होइन। योपालि चाहिँ कस्तो देखिएको छ भने नेपालमा चाहिँ मनसुनको न्यूनचापीय रेखा नेपालै नजिक आएर त्यस्तो मजाले नेपालमा चाहिँ मनसुन पूर्ण रूपमा एक्टिभ भएको अवस्था छैन होइन। अहिलेको वर्षा पनि मनसुनी वायुकै प्रभाव हो। मनसुनी रेखा चाहिँ नेपाल नजिकै आएको कारणले चाहिँ यो अहिले मधेसमा पनि वर्षा भइरहेको अवस्था छ होइन। यो मनसुनी वर्षा चाहिँ विशेष गरी पहाडी क्षेत्रमा केन्द्रित हुनु भनेको चाहिँ नेपालको भूगोलको कारणले पनि हो। अब के हुन्छ, अब जुन जलवाष्पयुक्त हावाहरू आउँछ त्यो चाहिँ पहाडमा ठोकिसके पछाडि यो माथिल्लो वायुमण्डलमा जाँदाखेरि यो कन्डेन्सेसन हुन्छ, बादल बन्छ र जहाँ बन्यो त्यहीँ चाहिँ पानी पर्ने हुन्छ होइन। यो अलिकति यो मनसुनको न्यूनचापीय रेखा जुन चाहिँ अस्कुलेसन भइरहेको छ त्यो चाहिँ नेपाल नजिक भयो भने चाहिँ नेपालमा मधेस प्रदेश लगायत पूर्वदेखि पश्चिमसम्म नै एकदमै मजालेको वर्षा हुने हुन्छ भने अब यसपालि चाहिँ त्यस्तो देखिएको छैन र जति वर्षा भएको चाहिँ एकदमै आइसोलेटेड।
किसिमको र भारी वर्षा हुने, वर्षा हुँदा पनि छोटो समयमा अलिकति धेरै वर्षा हुने र त्यो वर्षा चाहिँ फेरि रोकिने त्यस्तो खालको अवस्था पनि देखिएको छ। काठमाडौँमा पनि अब साधारणतया बदली नै हुन्छ दिनभरि होइन, बदली हुन्छ र वर्षाको सम्भावना छ, वर्षा हुन्छ। अब तराईमा पानी पर्ने प्रक्षेपण त मैले अघि पनि भनिसकेँ, तराईमा पनि वर्षा चाहिँ हुन्छ, हल्कादेखि मध्यम वर्षा हुन्छ। अबको 3 दिन हेर्दाखेरि त्यस्तो सुक्खा अवस्था हुँदैन, अबको केही दिनसम्म नै तराईमा पनि वर्षा हुने सम्भावना देखिन्छ। तर त्यस्तो जुन यो खडेरी नै लाग्ने खालको अवस्था पनि छैन होइन अब हामीले हेर्दाखेरि। तर पर्याप्त मात्रामा जुन लास्ट इयर चाहिँ वर्षा हुन्थ्यो अथवा चाहिँ पर्याप्त मात्रामा वर्षा भयो कि भएन भन्ने कुरा चाहिँ अब अर्को पाटो भयो, त्यसको पनि डिटेल एनालाइसिस गर्नुपर्ने हुन्छ। तराई क्षेत्रमा हाम्रो कतिवटा केन्द्रहरू छन्, ती केन्द्रहरूमा चाहिँ पुरै सुक्खा अवस्था भयो कि औसतभन्दा कति वर्षा भयो भनेर चाहिँ त्यसको डिटेल एनालाइसिस गर्नुपर्ने हुन्छ। विगतको पाटो चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ विगत 24 घन्टादेखि वर्षा हुन सुरु गरिसकेको अवस्था छ। अधिकांश स्थानहरूमा मध्य प्रदेशमा पनि वर्षा भइरहेको छ र आगामी दिनहरूमा पनि वर्षाको सम्भावना देखिन्छ। त्यस्तो सुक्खा हुने अवस्था चाहिँ छैन।